साताको तेस्रो कारोबार दिन मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको वृद्धि देखिएको छ। नेप्से परिसूचक 23.83 अङ्कले बढेर 2960.40 बिन्दुमा पुगेर बन्द भएको हो। परिसूचक बढे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही गिरावट आएको छ। सोमबार 15 अर्ब 78 करोड रुपैयाँको सेयर कारोबार भएकोमा आज 14 अर्ब 83 करोड 91 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। मंगलबार 341 कम्पनीको 3,58,22,191 किता सेयर 1,26,947 पटक किनबेच भएको छ। अब आज उच्च नाफा कमाउने कम्पनीहरू कुन कुन हुन् त भन्ने बारेमा कुरा गरौँ। आजको बजारमा तीनवटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सालपा विकास बैंक, रिलायन्स स्पिनिङ मिल्स र सोलु हाइड्रो पावरका लगानीकर्ताले 10% नाफा कमाउँदै सकारात्मक सर्किटको लाभ उठाएका हुन्। यस्तै Himalayan power partner, Bhujung hydro power, hotel forest inn, Vishal Bazaar company र सिन्धु विकास बैङ्कको सेयर मूल्य पनि करिब 10%को हाराहारीमा वृद्धि भएको छ। त्यस्तै आज सर्वाधिक गुमाउने र कारोबार हुने कम्पनी कुन कुन रहे त यसमा पनि आउनुहोस् कुरा गरौँ। मंगलबारको बजारमा फर्स्ट माइक्रो फाइनेन्सका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। यस कम्पनीको सेयर मूल्य 6.56%ले ओह्रालो लागेको छ। कारोबार रकमको आधारमा राधी विद्युत कम्पनी शीर्ष स्थानमा रह्यो। सो कम्पनीको 67 करोड रुपियाँ बराबरको सेयर कारोबार भयो भने अपी पावर 57 करोड कारोबारसहित दोस्रो स्थानमा रह्यो। आज कारोबारमा आएका कुल कम्पनी मध्ये 136वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 117वटा कम्पनीको घटेको छ। बाँकी 11वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। यस्तै सेयर सम्बन्धी थप खबरका लागि धनतेरस.कमलाई फलो गर्न भने नबिर्सिनुहोला।